श्रद्धालु भक्तजन, यो बीचमा श्री नर्मदेश्वर मोक्षधाम सन्यास आश्रम महन्त श्री 108 स्वामी ऋषभानन्द गिरिजी महाराज हाम्रो बाँचमा रहनुभएको छ। परम पूज्य गुरुदेवबाट आशीर्वचन हामीले श्रवण गर्नेछौँ। परम पूज्य गुरुदेवको लागि एकपटक ताली बजाएर स्वागत सम्मान व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दै यो ध्वनि अर्पण गर्न चाहन्छु। जय जय श्री राधे राधे।
ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पज्वालङ्गं प्रसुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तत् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वद्धं विश्ववन्द्यं निखिलं भयवरं पञ्चवक्त्रं त्रिनेत्रं सच्चिदानन्दरूपाय विश्वस्पत्यधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ शान्ति शान्ति शान्तिः। त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा र यहाँ उपस्थित सबैलाई मैले आफ्नो तर्फबाट साधुवाद स्मरण गर्दछु, स्वीकार गर्नुहोस्। नमो नारायणाय। त हामी यस महायज्ञ कोटिहोम महायज्ञमा हामी सहभागी भइरहेका छौँ। विगत एक महिनादेखि यहाँ नाना प्रकारका कथा प्रवचन महापुरुषहरूका दर्शनहरू हामीले गरिरहेका छौँ र हामी वास्तवमा कति पटक आयौँ र कति हामीले यहाँबाट लिएर गयौँ त। जो यहाँ कथा भए, प्रवचन भए, जो महात्माहरूले जे जति भन्नुभयो त्यो हामीले श्रवण गरेर आफ्नो हृदयमा बसालेका छौँ कि छैनौँ? यदि बसालेका छौँ भने त त्यो भोलि गएर फलीभूत होला। यदि हामीले बसालेका छैनौँ र हामीले त्यत्तिकै गयौँ भने यो सुन्नको कुनै पनि महत्त्व हुँदैन, सब बेकार हुन जान्छ। त्यसकारणले यहाँहरूलाई सविनय निवेदन के गर्छु भने जुन कथा हो, प्रवचन हो, त्यो ध्यानपूर्वक सुनेर त्यसलाई हामीले मनमा धारण गरेर कथा प्रवचनहरू यिनीहरू धारण गर्ने वस्तु हो। धी धारणे धर्म, धी भनेको बुद्धि, बुद्धिमा धारण गर्ने धर्म। त्यसकारणले हामीले यसलाई राम्रोसँग सुनेर आफ्नो व्यवहारमा, दैनिक व्यवहारमा हामीले यसलाई लागू गर्न सक्यौँ भने यसले हामीलाई राम्रो फल दिन्छ। यदि हामीले सुन्यौँ र त्यसमा कुनै पनि हामीले प्रतिक्रिया जनाएनौँ अथवा हामीले त्यसमा कुनै ध्यान दिएनौँ भने कुनै पनि फल हामीलाई प्राप्त हुँदैन। जस्तो हिजो हामी थियौँ त्यस्तै आज पनि रहन्छौँ। त्यसकारणले यो जुन धर्म क्षेत्र हो, धर्म क्षेत्रलाई हामीले बडो राम्रोसँग बुझेर, बडो राम्रोसँग यसलाई निहालेर, नजिकबाट हेरेर यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ। त्यसकारणले भनिएको पनि छ कि एषा न विद्या न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्मं ते मृत्यलोके भुइभारभूता मनुष्य रूपेण मृगश्चरन्ति। यसरी बाँच्नु कुनै पनि हाम्रो जीवन होइन। न विद्या छ, न दान छ, न शीलता छ, न गुण छ, न धर्म छ। यी सबै चिजलाई हामीले कहिल्यै पनि त्याग्न हुँदैन।
धर्मलाई हामीले आफ्नो सधैँ धर्मो रक्षति रक्षित, कि धर्मले भन्छ तिमीले मेरो रक्षा गरौ भने म तिम्रो रक्षा गर्दछु। त्यसकारणले हामीले धर्मको पूर्ण रूपले पालना गर्नुपर्छ र भक्ति मार्ग, ज्ञान मार्गद्वारा हामीले आफ्नो चित्त शुद्धि गरेर, मनका विषयहरू शुद्धि गरेर हामीले त्यो चिज प्राप्त गर्न सक्छौँ जो चिज हाम्रो भित्र कल्पना छ, नत्र भने हाम्रो कल्पना मात्रै रहन्छ। जबसम्म यी नाना कुराहरू, कथा प्रवचन, भगवानका लीला श्रवणहरू हामीले गर्दैनौँ, तबसम्म हाम्रो मनमा रहेका वासनाहरू फलीभूत रहेर रहिरहन्छन्। हाम्रो चित्त सफा हुँदैन। हाम्रो चित्त सफा नभइसकेपछि हामीले शरीर यो देह त्याग गरिसकेपछि हाम्रो गतिलो मार्गमा हामी जाँदैनौँ। त्यसकारणले हामीले अहिल्यैदेखिको विचार गरेर आफ्नो धर्मको, आफ्नो मर्यादाको ख्याल गरेर यसलाई पूर्ण रूपमा पालना गरेर त्यसलाई आफूप्रति फलीभूत बनाउनका लागि मैले सबै यहाँहरू भक्तजनहरूलाई विनम्र निवेदन गर्दछु। त्यसकारणले यो जुन कथा हामीले सुनेका छौँ, भगवानका लीलामय यताउता सुनेका छौँ, त्यो सामान्य नभएर अत्यन्त गहन कुराहरू हुन्छन्। त जति जति हामी यसलाई बुझ्दै जान्छौँ त्यति त्यति हामीलाई रस बढ्दै जान्छ, त्यति त्यति हामीलाई त्यसमा लाभ हुँदै जान्छ। त्यसकारणले यसलाई हामीले बडो गम्भीरतासँग लिएर बडो प्रेमपूर्वक परमात्मासँग हामीले प्रेम गर्न सिक्नुपर्छ। त्यो परमात्मा भगवानले भन्नुहुन्छ, हे बन्धु, तिमीले के दियौ त्यसको केही महत्त्व छैन, तर कहाँबाट दियौ त्यो बडो मान्य छ। त्यसकारणले तिमीले के भन्यौ त्यसको केही महत्त्व छैन, तर कहाँबाट भन्यौ त्यसको बहुत महत्त्व छ। त्यसकारणले हामीले कसैलाई केही चिज दिन्छौँ, दान गर्छौँ, भित्र मनबाट दिउँ, कसैलाई केही वचन बोल्छौँ, भित्र हृदयबाट बोलौँ। ऐसी बाणी बोलिए मनका आपा खोल, औरनको शीतल लागे आपन शीतल होए। त्यसकारणले हामीले वचनको प्रयोग गर्दाखेरिमा किन त्यसमा कन्जुस्याइँ गर्ने? वचन त शुद्ध तरिकाले शुद्ध वचन बोलौँ, मिठो वचन बोलौँ, कसैको चित्त नदुखाउँ, कसैको मन नदुखाउँ। त्यसकारणले हाम्रो मुख्य कर्तव्य भनेको सबैको कल्याण गर्नु र आफ्नो पनि कल्याण गर्नु। जबसम्म हामीले अरूको कल्याण गर्दैनौँ, आफ्नो कल्याण एक्लै कहाँ हुन सक्छ र? त्यसो भएको हुँदैन। भक्तजनहरूसित यही निवेदन छ कि हामीले जतातिर हेरौँ, जतातिर जस्तो गरौँ, त्यो प्रेमपूर्वक गरौँ, प्रेमपूर्वक हेरौँ। सबै परमात्माको यो पसारा हो। यो जे जति हामीले देखेका छौँ यो सबै भगवानको नै कृपा हो, भगवानको नै दया हो। त्यसकारणले परमात्माको दयालाई हामीले विचार गरौँ। त्यो परमात्माले हामीलाई के दिएको छैन? पहाडहरूबाट, झरनाहरूबाट जल दिएको छ, वृक्षहरूबाट फल दिएको छ, नाना प्रकारका अन्नहरू दिएको छ। त्यो सबै के का लागि हो? त्यो सबै हामीलाई उपभोग गर्नका लागि हो। त्यस भएर हामीले त्यो परमात्मालाई बार बार उसको कृपा सम्झेर हामीले त्यसलाई आफूले भोग लगाउनुपर्छ। त्यसकारणले अन्नलाई हामीले भातलाई भात होइन, रोटीलाई रोटी होइन, भगवानलाई भोग लगाएर त्यो प्रसादी भनेर हामीले ग्रहण गर्न सिक्नुपर्छ। जसले भात बनाएर भात खायो, के खायो त? त्यसकारणले हामीले सदा प्रसादी बनाएर प्रसादीको रूपमा त्यो ग्रहण गर्नुपर्छ भन्ने हाम्रो सत्य सनातन धर्मको मान्यता हो। यस धर्मको मान्यतालाई हामीले सदैव विचार गरिरहनुपर्छ। त्यसकारणले यो जुन महायज्ञ हो अब उत्तरार्धमा आइसकेको छ। यहाँ धेरै भन्नुपर्ने केही पनि कुरा छैन। यो जुन कार्यक्रम हो अब समाप्ति हुँदै जान्छ। अब दिन यसको भ्याइने दिन आएछ। यो कार्यक्रम सफल भएको हामीले मान्नुपर्छ। यस्तो यज्ञ न योभन्दा पहिले भएको थियो, अब अगाडि कहिले होला त होला, हाम्रो पालामा त नहोला। त्यसकारणले हामीले यहाँबाट यहाँ आएर जे दिन्छौँ, सक्नेले धन देला, सक्नेले अन्नदान गर्ला, नसक्नेले मन समर्पण गर्ला। यो चाहिँ हामीले पक्का गर्नुपर्छ। त्यसो भएको हुँदाखेरि यहाँहरूको समयलाई ख्याल गर्दै मैले यहाँभन्दा धेरै केही पनि बोलिनँ। आफ्नो धर्मको पूर्ण रूपसँग पालना गर्न र गराउन यो अनुरोध गर्दै यहाँहरूलाई म यति कुरा भन्दै म विसर्जन गर्छु। धन्यवाद। ओम नमो नारायणाय।